चाहिँ हामी दिदीभाइको यो चाहिँ सिम्बल नम्बर हेर्नुमा व्यस्त छ। मिलन सरलाई मैले फोन गरेँ, मेसेज गरेर डाउनलोड गरिरहेको आएन मलाई भनेर उसले हेर्दैछ, पढ्दैछ। हामी धरान आइपुग्यौँ। धरानको मस्ती हामी दिदीभाइको होइन केटा। हेलो, नमस्ते and welcome to my YouTube channel. आज चाहिँ हामी 12 बजेर 45 मिनट गयो धरानको लागि यात्रा, धरानसम्मको यात्रा तय गर्यो, किनकि यति बेला जानुको कारण मेरो भाइको इन्ट्रान्स छ, अनि मौका इन्ट्रान्स छ, त्यसपछि चितवनमा हो, धेरै टाढो छ, गर्मी पनि।
चाबी लाउनु भएन दिदी?
अँ, चाबी दिन्छ, लगा न। अनि हामी चाहिँ हिँडेको, यहाँ जान लागेको, एकदम गाह्रो भयो। आजै चाहिँ थियो मेरो भाइको पनि फेरि इन्टरनल खोइ उता प्रोग्राम थियो, कलेजमा नगएर नहुने। अनि त्यसपछि गएर आएर भएकै थिएन। त्यसपछिबाट विजय सरलाई फोन गरेर विजय सरले एकैछिनमा बनाइ भनिदिनु भयो, गरिदिनु भयो। धेरै धेरै धन्यवाद। भिडियो मार्फत पनि विजय सरले यता मनैदेखि पनि। अनि चाहिँ मलाई चाहिँ विजय सरले चाहिँ पहिला प्लस टूमा पनि धेरै हेल्प गर्नुभएको थियो क्या। उहाँले नै पढ्नु सिकाउनु भएको, यसरी पढ्नुपर्छ, यसरी पढ्नुपर्छ भन्नुभएर सिकाउनु भएको, किनकि मेरो 2-4 वर्ष ग्याप थियो। त्यही भएर उहाँले चाहिँ मनैदेखिको धन्यवाद धेरै धेरै। अब गुरु भनेको चाहिँ होइन, अब बाउ पछिको दोस्रो बाउ आमा अरे, त्यही भएर चाहिँ उहाँले धेरै राम्रो शिक्षा पनि दिनुभयो, साथ सपोर्ट चाहिएको बेलामा। अब चाहिँ हामी हिँडेको दिदीभाइ। Let's see, बाटो यता छ। मेरो भाइ कान्छो भाइ लास्टै गाह्रो। यो चाहिँ मेरो ब्याग, यो कान्छा। यताबाट मनोज भाइ निस्किँदैछ। यस्तो घाम छ, यस्तो घाम छ, बाफ्रे।
बुक कुनमा छ दिदी?
ए, बुक लगाइरहेछ क्या? बुक त प्लास्टिकमा पो थियो त। ए, बुक त निकाल्नै बिर्सेछु। खै म निकाल्छु। हो त, पल्लो घर म भन्छु होइन। अनि ल जाउँ, ल हिँड्नु भाइ। ओके भाइहरू हिँडे। बाफ्रे, घाम त छँदै छैन, यतिको मात्रै छ नि बाटोमा। यसरी हिँड्दैछ, गाह्रो छ। अगाडि अगाडि हिँडेको मान्छेहरू पछाडि बस्छ। गर्मी छ, गर्मी छ, लास्टै गर्मी। बाटो घाम भन्ने कुरा भन्दै छैन। गाडी छ, गाडी आएको 1 बजे जस्तो छ। हजुर, यसमा हिँडेको गाडी यही हाम्रो मान्छे भाइ गर्मी रोमन। आमामा, 1 बजेर 2 मिनटमा चाहिँ गाडी एन्ट्री गर्यो। अब चाहिँ हामी हाम्रो कान्छो भाइ पछाडि सबजना हामी सबै चाहिँ घर जानुपर्छ नि, के भन्नु?
कति, 1 बजे?
1 बजे।
पुग्छौँ हामी।
बाटो।
यहाँ त यस्तो गर्मी छ, तलतिर झऱ्यो भने झन् गर्मी छ बाबु।
हजुर, भर्खर 2-3 दिन भयो आएको उताबाटै।
हो?
हजुर।
गर्मी छैन।
होइन।
एकचोटि आउने।
तिवारी भन्ज्याङ आइपुग्यो। मेरो भाइ लास्टै भोक लागेको जस्तो हुन्छ, के भएको के भएको, कस्तो कसले कसलाई हुन थाल्यो, त्यही भएर रेड बुल। कहिले पुग्नु होला? हामी चाहिँ कहाँ आइपुगेको?
हिले पाखरीबासी हिलेमा।
यसको लागि यस्तो गर्मी भएर चाहिँ मलाई त अझै पनि गर्मी भएको भएको छ। अब चाहिँ हामी यहाँ खाजा खाऊँ ल। किन खानु?
खाजा।
खाजा खाजा खाऊँ, त्यसपछिबाट अरू चाहिँ त्यस्तै उस्तै खाजा खानु पर्यो। हिलेको नजर हेर्नु, यहाँ चाहिँ अलिक बस्नु लायक थिएछ नि आज है। अलिअलि कुहिरो नै आउँदैछ यतातिर, यतातिर कुहिरो आउँदैछ, यतातिर घाम छ। अब हामी खाजा खाने। मलाई चाहिँ लास्टै गर्मी भएर चाहिँ यो अझ सुप खान्छ अरे हौ। यसलाई चाहिँ गर्मी नै हुँदैन रहेछ। म त अनुहार यस्तै गर्छु उसमा। त्यसलाई गर्मी नहुने मान्छे यो।
र आजको दसैँ दौड धुप छ है। अब चाहिँ हामी यहाँ बसेर खाजा खाइदिउँ। यो सुप खान्छ अरे। म चाहिँ के खानु, म त केही पनि नखाने होला। लास्टमा चाहिँ यसले दुईवटा दुईवटा काँटाले खाँदैछ। खा खा, जोड जोडले खा, मिठो छ होइन त, जोडले खा। म चाहिँ यहाँ आलु पनि छैन अरे, चना पनि छैन अरे, केही पनि छैन। त्यही त मोमो चाउमिन थुक्पा चाहिँ नखाने, तातो छ त्यही भएर। खा भाइ खा। ल
मस्त खाइयो, तातो तातो छु।
ब्याग पनि बोकियो होइन। आयो गाह्रो छ।
अलि तातो जिब्रो पोलो।
के भयो अरे? हतार हतार खाइस होला नि। अब चाहिँ हामी हिँड्यो। के छ रेडबुल छ कि छ तर रेडबुल छ, ओरिजिनल त छैन, ओरिजिनल छैन। रेड बुल। लास्टमा खाजा खाइसकेर चाहिँ फेरि अन्डा खान थालेको। अन्डा त रहेछ अनि कान्छा ल्याइदियो, म अन्डा खान्छु कान्छा र म उसो निस्किसकेको फेरि अन्डा खानु बस्यो। के
अलि छिटो पऱ्यो कि।
ए खा त भने लिएर अब चाहिँ अन्डा बाबक खाजा खाएर हामी अहिले के हनानेको मात्र चार बजे। अब चाहिँ गाडी चढ्यौँ जस्तो। गाडी अघि अघि दिदीभाइ पछि पछि होइन, गाडी अघि अघि दिदीभाइ पछि पछि। लास्टै गर्मी अहिले त ठिकै हो, भोलि चाहिँ एकदमै गाह्रो हुन्छ होला। खाजा साजा भने सर र सैनी बाटो लाग्यो।
कोही बेला त मासुनीलाई के मिल्दैन, त्यो नमिलेको बेला क्या।
एउटाले गर्दा अर्कोलाई असर चाहिँ नपरोस्, काम चाहिँ गरौँ। ए त्यो अर्कोको त ऊ नै तोकिसकेको छैन एक्जाम यति गर्ने भनेर पनि। उसको हो क्या के अरे लाइजनको? त्यही त एक्जाम मङ्सिर बन्द होइन र एक्जाम।
कहाँबाट यो गाडी छिर्यो यहाँभित्र?
हस् हजुर। Okay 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 okay, done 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 done.
गीत बन्द गर्दै भयो। यस्तै गर्मी त कति हो कति। म चाहिँ यता पछाडि मान्छे झन् घुमाएको। दिदीभाइको धरान आइपुग्यो होइन भाइ?
आइयो दिदी,
लास्टै गर्मी हो म त।
तर मैले त त्यस्तो गर्मी फिल भएको छैन।
हो र?
4 महिना तल बसेर होला।
म मात्रै यता आएँ। तैँलाई आइज।
गर्मी फिल भएको छैन।
तँलाई गर्मी फिल भएको छैन, मलाई त गर्मी लाग्छ गर्मी। यस्तो बेलामा गर्मी फिल। अब हामी होटलतिर लागियो। फाइनली हामी धरान पनि आइपुग्यो। रुम पनि चेकआउट त गरिसक्यो, के अरे रुम पनि लिइ त सकेको, तर फ्यानै घुमेन। त्यही भएर कान्छालाई भन्नु चाहिँ मैले पठाएको छु तल।
सुरुमा यस्तै घुम्छ र।
रुममा त आइ त पुगेको, तर के फ्यान त कति स्लो स्लो घुमेको, यहाँ त छिटो छिटो घुमेको देखिन्छ, तर स्लो घुमिरहेको छ। लास्टै गर्मी भयो। ओएमजी गाडीमै बोतल पनि छुटिहाल्छ भाइ, चिसोले खाऊँ। हामीले चाहिँ दिदीभाइले चाहिँ देखा त यहाँ होटलबाट। अब चाहिँ हामी एक रेडबुल खाने।
ओरिजिनल रेडबुल थाइल्यान्डको माल
अब हामी कहाँ जाने? बाहिर डुल्नु जाने होइन कि नजाने?
जाने
यो पाहाडको फेदमा हिउँको थुप्रोमा बस्ने मान्छेहरू हामीलाई त धरान त एकदमै गाह्रो भयो। भोलि त झन् चितवनमा झन् के होला हाल है। होटल त रुम त के अरे रुम त लियौँ, लास्टमा गर्मी भयो। अब एसीतिर सर्नुपर्छ कि जस्तो लाग्दैछ मलाई। हामीलाई चाहिँ लास्टै गर्मी भएकोले मलाई चाहिँ, हामीलाई भन्दा यो त त्यस्तो धेरै गर्मी मानेको थिएन, यो चाहिँ भर्खरै पाहाडबाट गयो, के अरे पाहाड गएको हुनाले मलाई चाहिँ लास्टै गर्मी भयो। त्यही भएर एसी रुमतिर सर्यो। यतातिर फ्यान पनि फास्ट हुन्छ, तल तल खेतमा त घुमेकै थिएन, त्यही भएर एसी रुममा सर्यो। एसी र फ्यानको हावा खाएर यसो भएर चाहिँ भाइहरूले बजार बाहिर घुम्नु जाने हो भनेको जाम्न दिदी भन्दैछ। ऊ बाहिर हेर्नु थाल्यो, यो जान्छ होला। जाने के किनिदिनु बाहिर गएर चाहिँ के किनिदिनु?
है, घुम्न जाउँ।
घुम्नै मात्र के घुम्नु, गर्मी भएर मर्नै बेला भयो क्या। लास्टै गर्मी हो, लास्टै गर्मी। लक सबैभन्दा ठुलो कुरो मेरो फोनको चार्जर बिर्सेछ, हतार हतार भन्दा त लास्टै यति हतार थियो, यति हतार थियो, बिर्सेछ। त्यही माथिको पानीको बोतल पनि गाडीमा छोड्यो, त्यही भएर हामी पानीको बोतल पनि ल्याउने मान्छेले बाहिर पनि घुम्नु जाउँ भन्दैछ, त्यही भएर हिँडेको, जान लागेको। हिँड भाइ, हाम्रो प्लान भनेको अब राँगा चोक सिधै हिँडियो। हामी चाहिँ राँगा चोकतिर सेक्वा खोज्न पनि केही त पसल होला नि। हामीलाई सेकुवा दिनु न, चारवटा चार झिर। हजुर, सेकुवा हुन्छ। सेकुवाको पर्खाइमा कान्छ है, हाम्रो सेकुवा रेडी हुँदैछ। तर मलाई लास्टै गर्मी भएछ, सिम्बल नम्बर डाउनलोड गर्नु पनि कति बेला हो। ए जस केटालाई बोतल सेकुवा पानी सबै बोकाइ हिँडियो। अब ए यस्तो धेरै ब्यागको रहेछ। ए यो खाली गयो त। दिदीभाइ कोठामा आइसकेर अब सेकुवा खोज्दै भाइ पैसा गन्दै बस्दैछ, कति पैसा के के छ भनेर। म यहाँनिर डन भएर बसेको छु। हाम्रो एसी चलिरहेछ, फ्यान चलिरहेछ।
यहाँ पनि पैसा रहेछ।
खोइ छ त, ल ठिक छ। अब हामी के खाने? सेकुवा।
सेकुवा।
धरान आइसकेपछि हाम्रो पार्टी चाहिँ सेकुवाको हुन्छ। त्यसपछिबाट सबैजनाले के काठमाडौँ रोजेछ, मैले चाहिँ चितवन रोजेँ, खल्लो पनि हुँदैछ गरेर घरे ठिकै जस्तो पनि लाग्दैछ। यो चाहिँ हामी दिदीभाइको, यो चाहिँ सिम्बल नम्बर हेर्नुमा व्यस्त छ। मिलन सरलाई मैले फोन गरेँ, मेसेज गरेर डाउनलोड गरिरहेको आएन मलाई भनेर उसले हेर्दैछ पढ्दैछ। हामी धरान आइपुग्यौँ। धरानको मस्ती हाम्रो दिदीभाइको होइन केटा?
हजुर दिदी।
हजुर दिदी हुन्छ। म यता छु। लास्टै अहिले चाहिँ गर्मी शीतल भएर चाहिँ एसीभित्र बसेर बफे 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 यो पढ्नुमा व्यस्त, म भनेपछि खानुमा व्यस्त, खान थाल्छ अहिले। रागा चाहिँ बसेपछि यहाँ सेकुवा खान थाल्यो। धरान आएपछि सेकुवा नखाने त कुरै थिएन होइन, टिमुरको अचार। अब मासुको छेउमा साँच्चै काँक्रा नमिठो, पिरो मात्रै भयो। काँक्रा पिरो होइन है, फेरि अचार पिरो हो क्या, अचार पिरो मात्रै भयो, मासु मिठो नमिठो। यो पढ्दै व्यस्त, म भने चाहिँ खानुमा व्यस्त। खान्छ। थाहा छ रेड बुल। लास्ट कति धेरै गर्मी छ हौ, म पाहाडमा बसेर आएको मान्छेलाई होला लास्ट धेरै गर्मी छ यहाँ त। झन् चितवनमा झन् के होला हालत। काठमाडौँ र के नरोजेको भए हुन्थेछ, बालेनको सहर त हेर्नु पाइन्थ्यो। हामीले चाहिँ चितवन रोज्ने भएर, तर केही छैन। काठमाडौँ चाहिँ सबैजना बुवा भाइ बहिनीहरू भएको कारणले गर्दाखेरि त्यस्तो फिल आएको। उसलाई एकदम ऊ चिलमा छ, ऊ आफ्नै पारामा बस्दैछ। मलाई चिलमा होइन, सुँगुरको कान मासु जबर है, मासु र जबरमा हेर्दै कान्छी त चिलमा बस। माम कोठामै खाने भयो होइन त, तल होटल पनि झ मुनिबाट पनि झऱ्यो होइन, माथि नै खाने हो। पानी चाहिँ बोतलमा हाल्नु भाइ, अनि फेरि तातिहाल्छ, पानी ताती जान्छ के मेरो भाइ। पानी माम हामीले थाहा छ मासु चाहिँ अलिकति राखेको छौँ नि, भातसँग पनि खाने भनेर। हामी मासुको किराहरू, त्यही भएर मासु पनि राखेको। भात धरानको भात, कान्छालाई पानी के अरे फ्रिजमै भन्नु आयो, फ्रिजमै हाल्नु भन्दैछु। यसमा हालेर चिसो हुन्छ, बोतलमा हाल्यो भने चाहिँ तातो हुन्छ। त्यही भएर अब भात खाने कान्छी चाहिँ पढ्छ थोरै, म चाहिँ पढ्दिनँ। मेरो त बुक पनि छोडेर जस्तो लागिरहेछ। दाल थपी थपी पिउँदैछ, भात सात खाएर छोडिदिएँ। भाइ बहिनीसँग हिँड्नुको मजै बेग्लै छ नि हो केटा। म चाहिँ मुख सुख धोएर आइसकेँ, यहाँ चाहिँ सिधा एसी आउँदो रहेछ, त्यही भएर यस्तो गरेको छौँ।